ल गाइस, विदेश जानेको ताँती यो कहिल्यै हराउँदैन यहाँनिर, जहिले जहिले सुकै है, कुनै दिन खाली हुँदैन क्या यहाँनिर यार।
गाइस ल म चाहिँ लागेँ, देश अब बन्नै भएन, सरकार परिवर्तन भयो भने देश बनेन, मलाई एकदम धेरै दुःख लाग्यो, त्यही भएर म देश छोड्दा एकदम खुसी छु यार।
ल ल ल ल राम्रोसँग।
ल ल जाउँ, भाइले कल गर त। ल गाइस, फाइनल्ली टक्क लगाएर पार्किङमा आइसक्यो होइन। अनि बाइक साइक पार्किङ गरेर चाहिँ हामी अब टक्क लगाएर यहाँबाट दोस्तको भाइहरूलाई भेट्नुपर्ने हुन्छ। त्यस पछाडि 2 बजेको 2 बजीभित्र छिरिसक्नुपर्ने होइन? Hello guys, welcome back to my new video with a new day. त आज अब टक्क लगाएर म अहिले न्यु रोड आएको छु साथीलाई लिन, किन भन्दा मैले अस्ति भनेको थिएँ, अस्ति अब हाम्रो सपिङको लागि आएको थियौँ कोरियाको लागि। अनि आज उसको फ्लाइट छ, आज 10 बजे, अहिले 2 बजे, अनि अहिले साह्रो भइसकेको छ होइन। अनि म चाहिँ साथीलाई लिनको लागि न्यु रोड आएको छु। अब यहाँबाट टक्क लगाएर साथीमा रमजान काम गरेँ हो, टक्क लगाएर साथीलाई लिएर म सरर लगाएर एयरपोर्ट जान्छु। त्यस पछाडि दोस्तको भाइहरू पनि उता रुमबाट आउँदैछन्। त्यस पछाडि हामीले उनीहरूलाई चाहिँ एयरपोर्टमा भेटेर थोरै गफ गरेर उनीहरूलाई बिदाई गर्नुपर्ने हुन्छ है त। फेरि अब म यहाँबाट फर्किन मिल्दैन। ल गाइस, फाइनल्ली दोस्त चाहिँ आइसकेको छ होइन, नेफानेरी आइपुग्यो अरे। म अलिकति यतापट्टि छु त्यहाँ, किन भन्दा त्यहाँ पार्किङ गर्न मिल्दैन, मतलब राखेर बाइक राखेर बस्न दिएन होइन। सो म अलिकति अगाडि आइरहेको छु। म त्यहाँनिर त्यो ट्याक्क पार्किङको बोर्ड भएन आउँछु आऊ भनेर बेला आइसक्यो आइसक्यो। कति हो त?
म त त्यहाँबाट निस्किनसम्म केही भएको थिएन, जब अब त्यो जाने आज भनेर त्यसलाई फोन गरेँ होइन, मनै कस्तो अर्कै भयो।
ठिक छ ठिक छ, के हुन्न। ल जाउँ, बस न है।
भिडियो त्यहाँ राख्दैन हौ मान्छे त्यो।
होइन त्यो फुकाले म अफिसबाट आयो नि।
ए अहिले उता पानी गरम भिडियो हुन्छ।
हुन्छ हुन्छ।
अहिले हामी एयरपोर्टको लागि लाग्न सक्यौँ।
आइसक्यो भाइहरू आइसक्यो।
एयरपोर्टमा लगभग आइसक्यौँ।
ल गाइज, फाइनल्ली एयरपोर्टमा आइसक्यो होइन।
बाइक पार्किङ गर्छौँ।
अब टक्क लगाएर एयरपोर्टमा छिरिसकेका छौँ। अब माथि लगेर बाइक पार्किङमा राखेर चाहिँ रुँदैन रुँदैन, त्यहीँ त लाने होला बाइक पार्किङ त। पार्किङ त माथि छ नि। ल गाइज, टक्क लगाएर बाइक पार्किङ बाहिर आइसक्यो होला नि तिम्रो होइन? कता लगेर राख्ने हो? यो त बाटो होला।
बाटो हो, बाटो।
र चाहिँ हामी अब टक्क लगाएर यहाँबाट दोस्तको भाइहरूलाई भेट्नुपर्ने हुन्छ। त्यस पछाडि 2 बजेको 2 बजीभित्र छिरिसक्नुपर्ने होइन? 2 त बजे त आइसक्यो होला। यार फोन हान। ल
हेलो, कहाँ आइस?
गाइज, भाइहरू कोरिया जाने भइसक्यो, हामी कहिले जाने हो यार?
यो यहाँ एयरपोर्टमा भित्र। म त आइसकेँ एयरपोर्ट।
केटाहरू आइपुगेर यिनीहरूसँग चाहिँ होइन, टक्क लगाएर अब भर्खर तिमी पनि आइपुग्यो अरे। अब 2 बजिसकेको छ, मलाई अफिसबाट फोन आउने बेला हुन लाग्यो। त्यही त गाइज, टक्क लगाएर हामी एयरपोर्टमा छौँ। त्यस्तै अब टोइलेटतिर टोइलेट गएको छ होइन। अनि अब टक्क लगाएर केटाहरू आए पछाडि भेट्नुपर्छ है, हेर्दै गर्नु होला है त गाइज। केटाहरू कोरिया जाने भइसक्यो। अब हामी कहिले जाने हो थाहा छैन। हामी सायद
यो जुनीमा लेखेको छैन होला हाम्रो भाग्यमा विदेश जाने होइन। ल त गाइस बवाले तरिकाले। ल गाइस विदेश जानेको ताँती यो कहिल्यै हराउँदैन यहाँनिर, जहिले जहिलेसुकै है, कुनै दिन खाली हुँदैन क्या यहाँनिर यार। यताबाट आउने,
होइन, मरेको मान्छेको लास मात्रै आउँछ।
यताबाट चाहिँ मरेको मान्छे
यो मऱ्यो तिनचोटि आज
र यताबाट उनी, यताबाट छिर्ने लास, यताबाट छिर्ने। ल यार गाइस, नेपालमा यो अब कहिले खतम हुने हो, यो कहिल्यै सिकिँदैन यार गाइस। विदेश जानलाई कहिल्यै रोकिँदैन होला भन्ने मलाई लागिरहेछ। अनि तिमी कहिले जान्छ यार?
म त त्यो होइन, अब रोएको
ए रुनुहुन्न मा, कहाँ छोरा मान्छे भएर नि रुन्छ त
भाइ।
म
मलाई कस्तो अहिले नै कस्तो अप्ठ्यारो
दोस्त आइसकेको छ है। ल ल ल,
अर्को को आछ? कति रे
माला लाएर आइसकेको।
मलाई घरबेटी लगाइदियो नि यार।
ठिक छ ठिक छ,
म नयाँ घर बनाउँछु यार, तिमीले पैसा पठाइदिनु भन्दै थिएँ।
ल ठिक छ ठिक छ।
हाल नयाँ हो यार, हामीले कहाँ सेकेन्ड ह्यान्ड ल्याएर यो सामान ल्याउने एउटा त्यो लिएर आइजाउ न, त्यो कन्टेनर सुताउने, त्यसको माथि यो राख्ने, त्यसको माथि यो मेरो दाइ होइन, भाइ अनि त्यो उता गयो नि बहिनी हो, एउटा अङ्कलको छोरी, एउटा मेरो नुवाकोट चिनेको साथी उहाँ काम गर्दै नुवाकोटदेखि यहाँ मलाई छोड्न आएको तिनको घर चाहिँ दोलखा है।
यस, सब दोलखा जाने भयो है। ल केटा, ल कन्सल्टेन्सीबाट आइरहेको केटाहरू अनि यहाँनिर सम्झाउँदैछ के के कुराहरू। अनि अब दोस्त हिँड्नलाई रेडी भइसकेको छ। अब दोस्तलाई यस्तो हल्का छोडेर चाहिँ अनि म अफिसतिर जानुपर्ने हुन्छ।
ल गाइस, ल म चाहिँ लागेँ। देश अब बन्नै भएन, सरकार परिवर्तन भयो भने देश बनेन, मलाई एकदम धेरै दुःख लाग्यो, त्यही भएर म देश छोड्दा एकदम खुसी छु यार।
ल ल ल ल, राम्रोसँग जाऊ होइन, गएर टन्न पढेर प्रगति गर केटाहरू। ल त्यही अब अफिस जानुपर्ने हुन्छ, नत्र अहिले बस्ने फेरि डेन्जर गर्ने हुन्छ है। ल त्यही है त गाइस। ल
भरत ओइ भरत।
ल ल ल, यस्तै खुसी भएर जानुपर्छ है। ल विदेश जाँदा चाहिँ यो सही होला पारा। ल यार ल, हाय हाय, ल लागे केटाहरू।